संसदको अधिवेशन पुसको सुरुमै बोलाउने तयारी गरेको सरकारलाई बिजनेसकै चिन्ता। समितिमा विचाराधीन 15 विधेयक टुंगो लाग्न सकेनन्। सांसदका कामप्रति सभामुख नै असन्तुष्ट। भैरहवाबाट सातामा 23 उडान भए पनि यात्रु बढेनन्। विशेष छुट पाएका हवाई कम्पनीले टिकटमा दिएनन् सहुलियत। पर्यटन मन्त्री भन्छन्, महिनामा 2 पटक भैरहवा नै जान्छु। अन्तरदेशीय अपराध र सीमा सुरक्षा सरकारको प्राथमिकतामा नपर्दा जहिल्यै जोखिममा। सीमामा खटिने सशस्त्रलाई बस्ने भवन समेत छैन। कानुन नहुँदा काम कारबाही पनि कमजोर। भारतको महाराष्ट्र विधानसभा चुनावमा बिजेपी नेतृत्वको गठबन्धनलाई बहुमत। विकास र सुशासनको जित भएको प्रधानमन्त्री मोदीको भनाई। झारखण्डमा इन्डिया गठबन्धन विजयी। र पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकप अन्तर्गत पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित। पाकिस्तानले दक्षिण अफ्रिकालाई 8 विकेटले हरायो। स्वागत छ। संसदीय समितिबाट विचाराधीन विधेयकहरू पारित नभएपछि संसदको आगामी अधिवेशन कहिले आह्वान गर्ने भन्नेमा सरकार नै अलमलमा परेको छ। चौथो अधिवेशन अन्त्य भएको 3.5 महिना हुन लाग्दा पनि संसदीय समितिहरूले पर्याप्त विधेयक पारित गरेका छैनन्, जबकि प्रतिनिधि सभा अन्तर्गतका समितिहरूमा मात्रै 15 विधेयक छन्। अघिल्ला 4वटा अधिवेशनमा कानुन निर्माणले गति लिन नसकेको भन्दै आलोचना भएपछि संसदीय समितिलाई प्रभावकारी बनाउन सभामुखले समेत निर्देशन दिइसक्नु भएको छ। तर समितिले विचाराधीन विधेयक फटाफट पारित गर्नुपर्नेमा बैठक समेत बस्न सकेका छैनन्, जसले संसदको आगामी पाँचौं अधिवेशनमा पनि कानुन निर्माणको कामले गति लिने सम्भावना कमजोर बनेको छ।
सरकारले संसदको पाँचौं अधिवेशन पुसको पहिलो साता नै बोलाउने कि भनेर औपचारिक गृह कार्य सुरु गरेको छ। तर सरकारलाई बिजनेस दिन नसक्ने हो भने आलोचना बढ्ने डर छ, किनकि संसदमा अहिले छलफलका लागि दुईवटा मात्र विधेयक तयार छन्। प्रतिनिधि सभा अन्तर्गतका 6वटा समितिमा 15वटा विधेयक विचाराधीन छन्। अन्य 3वटा समितिमा विधेयक नै छैनन्। समितिमा भएका विधेयकहरू पनि पारित भएका छैनन्। संसदीय समितिका बैठकहरू नियमित नबस्ने र बसिहाले पनि विधेयक पारित गर्ने प्रक्रिया पुर्याउन लामो समय लगाउने गरेकाले समस्या भएको हो। संसदीय समितिमा भएका ढिलासुस्तीप्रति सभामुख देवराज घिमिरे समेत असन्तुष्ट हुनुहुन्छ।
जति प्रभावकारी भूमिकामा हुनुपर्थ्यो त्यो अलिक कम भएको देखिरहेकै छ। समसामयिक विषयमाथि बहस, छलफल, विचार आउने, त्यसमा निष्कर्षमा पुर्याउने, जनताका समस्या राख्ने थलोको अतिरिक्त मुख्य भनेको यसले चाहिँ कानुन निर्माण गर्ने हो, विधेयकहरूमाथि छलफल गर्ने हो र ऐन बनाउने हो। त्यो कुरामा एउटा त सरकारको अस्थिरता पनि सायद कारण हो कि पर्याप्त मात्रामा विधेयकहरूको रूपमा चाहिँ आउने कुराहरू पनि कमै आएको तुलनात्मक ढङ्गबाट, र अहिले आएका विधेयकहरू चाहिँ समितिमा गइसकेका विधेयकहरूले यहाँले भन्नुभयो जस्तो अब गति जुन मात्रामा हुनुपर्थ्यो त्यो नभएको हो।
गत भदौ 31मा चौथो अधिवेशन अन्त्य भएको 3.5 महिनामा सदन पठाउन समितिबाट जम्मा दुईवटा मात्र प्रतिवेदन तयार छन्। संघीयता कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण मानिएका विधेयकका मूल विषयमाथिको छलफलमा संसदीय समितिहरू प्रवेश गर्नै सकेका छैनन्। कहिले चाडपर्व त कहिले सांसदहरू निर्वाचन क्षेत्रमा जानुपर्ने बहाना बनाउँदै संसदीय समितिका बैठकहरू बस्न सकेका छैनन्।
मान्यज्यूहरूसँग सम्पर्क गर्दा उहाँहरू व्यस्त हुनुहुन्छ। हेर्नुहोस्, अब अहिले अर्को चाहिँ चुनाव छ, स्थानीय चुनाव। अब स्थानीय चुनावमा खटाएको छ, मलाई पनि खटाएको छ पार्टीले, हो। अब खटाएको छ, सबैलाई खटाएको छ। अब माओवादीको तिनैजना साथीहरूले उहाँहरूको त कडा हुन्छ, मलाई त चाहिँ खटाएपछि म त यताउता गर्नै पाउँदिनँ, 16 गतेसम्म प्लिज भन्नु। अब 16 गते चुनाव सिद्धिएपछि 17 गते राख्नु मिलेन, किनभने आउनै भ्या भनौँ न। अब गन्या चाहिँ त्यो रिजल्ट कुर्ने होला। अब 18-19तिर पुग्यो हिसाबले। अब यस्तै यस्तै कारणले हटिराखेको छ।
सांसदहरूको मुख्य जिम्मेवारी कानुन बनाउनु नै हो, तर यसैमा ढिलासुस्ती भएकोमा सभापति तथा सांसदहरू सन्तुष्ट छैनन्, तर काम समेत अघि बढाउन सकेका छैनन्।
एउटा त मुख्यतः समितिमा आएका विधेयकहरू जो समितिभित्र दफावार छलफलको प्रक्रियामा छन् त्यो प्रक्रियालाई चाहिँ अलि बलियो बनाउनु पर्यो अथवा त्यसलाई चाहिँ त्यसैमा केन्द्रित भएर परिणाम दिने हिसाबले समितिहरूमा छलफल गर्नु पर्यो। यसमा अलि मैले ढिलाढिली जस्तो देखिएको छ कतिपयमा, त्यो चाहिँ त्यो ढिलाढिलीको अवस्थाको अन्त्य हुनु पर्यो पहिलो कुरा।
सभामुख घिमिरे अहिलेसम्म संसदीय समितिहरूले फटाफट विधेयक पारित गर्न नसके पनि अब चाँडो काम हुनुपर्ने बताउनुहुन्छ।
म आशावादी छु, त्यसकै लागि म प्रयत्न छु र मेरो त कोसिस के छ भने छिटोभन्दा छिटो समितिहरूको प्रतिवेदन सहितको आओस्, ताकि के भनेदेखि अब अधिवेशन बोलाउनुभन्दा अगाडि समितिहरूले आफ्नो दायित्व पुरा गरेका हुन्, जसले गर्दाखेरि अब अधिवेशनमा धमाधमी के भनेदेखि विधेयकमाथि छलफल गर्न पाइयोस्।
तर सभामुखले भने जस्तो सङ्घीय निजामती, विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयकमा तत्काल सहमतिको सम्भावना न्यून छ। अन्य विधेयकको अवस्था पनि त्यस्तै छ, किनकि यी विधेयकमाथि परेका संशोधन प्रस्तावमाथिको छलफलसम्म सकिएको छैन। विधेयकको मूल विषयमा कहिले प्रवेश गर्ने भन्ने टुङ्गो छैन। प्रतिनिधि सभाको कार्यकाल सुरु भएको 2 वर्ष बित्न लागेको छ। यो बीचमा बजेटसँग सम्बन्धित बाहेक प्रतिनिधि सभामा उत्पत्ति भएका 4 र राष्ट्रिय सभामा उत्पत्ति भएका 6वटा विधेयक मात्र पारित भएका छन्। कानुन निर्माणतर्फ 2 वर्षसम्म निराशाजनक नतिजा हात पारेको संसदले आगामी पाँचौं अधिवेशनमा पनि ठोस काम गर्ला भन्न सकिने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, कानुन बनाउने काममा सांसदहरू किन उदासीन भएका होलान्?
उहाँहरू आफ्नो पार्टीगत र नेताप्रति बरु वफादार भइदिने त देशलाई चाहिँ मानेर होइन। यसमा त सबै देशलाई अगाडि बढाउनलाई त सबै नेताहरू, अब पार्टीका नेताहरू, मन्त्रीहरू चाहिँ इमान्दारीपूर्वक चाहिँ एकजुट भएर लाग्दा मात्रै कानुन बन्ने हो।
कुरो एकअर्कासँग नमिलेर होला या उनीहरूले बनाउन नखोजेको होला।
दलहरूले नमिलेको कारणले कानुन नबनाउन सकेको।
उनीहरू आफ्नो भागमण्डामा लागेछ अनि जनताहरूको पिरमार्का बुझ्दैन।
स्वार्थ र अनि आफ्नो कार्यमै व्यस्त भएका कारणले चाहिँ हाम्रो देशमा चाहिँ कानुन निर्माण हुन सकेको छैन।
उहाँहरूले कानुन बनिसकेपछि यसमा चाहिँ आफूहरू बाँधिनु पर्ने र कानुन बनिसकेपछि आफूहरूले मनपरी गर्न खोजेका कुराहरूलाई कानुनले बन्देज लगाउने, त्यसले गर्दा उहाँहरू अग्रसर नभएको।
सांसदहरूले कानुन बनाउन समय दिनुपर्छ, जति सक्दो छिटो बनाउन सक्यो भने राम्रो हुन्छ।
सरकार बनाउने, मन्त्री बन्ने कुरामा चाहिँ उनीहरूको चाहिँ ध्यान त्यतातिर छ। सांसदको जिम्मेवारी के हो भन्ने कुरामा उनीहरू आफैलाई चाहिँ जानकार नभएको जस्तो चाहिँ त्यो खालको चाहिँ वातावरण हुनुले
सरकार छिनछिनमा परिवर्तन भइराख्नाले पनि अहिले नेपालमा कानुन निर्माणमा अलि सुस्त भइरह।
कानुन निर्माण गर्नलाई संसदहरूमा विज्ञता छैन, त्यो भएको कारणले
समय नदिएको भन्न मेरो विचार मिल्दैन। उहाँहरूले त्यस विषयमा चाख नलिएको।
सांसदहरू काम चाहिँ कानुन निर्माण गर्ने हो, तर हाम्रो देशको विडम्बना यस्तो छ कि सांसदहरू चाहिँ आफ्नो खिसा चाहिन्छ, आफ्नो स्वार्थमै अल्झिरहेका हुन्छ।
सांसदहरूले आफ्नो काम कानुन निर्माण गर्ने हो, कानुन बनाउने हो र कार्यान्वयनलाई कार्यान्वयन लगाउनेतर्फ जोड दिने हो, तर अहिले विशेष गरी चाहिँ दलगत स्वार्थमा अहिले जुटिरहेको अवस्थामा छ।
लुम्बिनीमा बाह्य पर्यटक बढाउने उद्देश्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरियो। केही समय अघि मात्र पुनः सञ्चालनमा आएको यो विमानस्थलमा फेरि पनि यात्रु नपाउने समस्या भने दोहोरिएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान थपिँदै गए पनि यात्रु भने अपेक्षा गरिए अनुसार बढ्न सकेका छैनन्। स्तरोन्नतिका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा उडान भरेका विमान कम्पनीहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दिगो रूपमा उडान भर्न यात्रु बढाउनुको विकल्प छैन। सरकारले विमान कम्पनीहरूलाई विशेष छुट दिए पनि हवाई टिकट अत्यधिक महँगो हुँदा भैरहवा ओर्लिने यात्रु बढ्न नसकेका हुन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले सातामा 23वटा अन्तर्राष्ट्रिय उडान हुन थालेको छ, जसमध्ये 4वटा सिधा उडान हुन् भने बाँकी 19वटा उडान कनेक्टिभ हुन्। जजिरा एयरवेजले मङ्गलबार, बिहिबार र शनिबार कुवेत भैरहवा सिधा उडान गर्छ। त्यस्तै थाई एयर एसियाले बिहिबार र ब्याङ्कक भैरहवा उडान गर्दै आएको छ। नेपाल एयरलाइन्स, कतार एयरलाइन्स र फ्लाइ दुबईले गर्ने उडान भने भैरहवा भएर काठमाडौँ अथवा काठमाडौँ हुँदै भैरहवा ट्रान्जिट भएर गन्तव्यतर्फ जाने गरेका छन्। जसरी उडान बढिरहेका छन् त्यो अनुसार भैरहवा ओर्लिने यात्रु भने बन्न सकेका छैनन्। सिधा उडान भरेका विमान कम्पनीहरूमा भने यात्रु चाप बढेको छ।
डाइरेक्ट फ्लाइटहरू चाहिँ जुन एयरलाइन्सको छ, जस्तो जजिराको छ भने अब यो फ्लाइ एयर एसियाको यिनीहरूको राम्रै देखिन्छ, जजिरा फुल लोडमै छ अनि फ्लाइ एयर एसियाले पनि पिकअप गरिरहेको चाहिँ देखिन्छ भने अब फ्लाइ दुबईको आशा लाग्दो अवस्था चाहिँ देखिन्छ। अन्य एयरलाइन्सको खासै त्यो छैन, ट्रान्जिट प्यासेन्जर नै छ, काठमाडौँको प्यासेन्जरहरू चाहिँ भएको अवस्था।
हुन त विमान कम्पनीहरूलाई आकर्षित गर्न सरकारले अवतरण, सञ्चार तथा उड्डयन सेवा, सुरक्षा जाँच शुल्क, हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, इन्धन लगायतमा छुट दिएको छ। यो छुटले विमान कम्पनीहरूको लागत घटेको छ। विमान कम्पनीहरूले सस्तो प्याकेज बनाएर उडान भर्नुपर्नेमा टिकट दर झन बढाएका छन्। भैरहवा भएर उडान भर्दै आएका विमान कम्पनीहरूले आउने महिनाका लागि अग्रिम टिकट समेत खुलाएका छैनन्। यात्रुहरू महँगो टिकट काटेर विमान चढ्न बाध्य छन्।
के यो क्षेत्रबाट 2700 डलरमा मान्छेहरू चाहिँ दुबई उडान गर्न सक्छन्? कदापि सक्दैनन्। यो के भइरहेको छ यसमा चाहिँ? टिकटिङका विषयमा के भइरहेको छ? यो विषयहरू चाहिँ केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बुकिङ अहिले पनि खुलेको छैन डिसेम्बर जनवरीको। हामी कटारको, फ्लाइ दुबईको, हाम्रो यो के भन्छ फ्लाइ एयर एसियाको टिकटहरू अहिले पनि एडभान्स डेटको बुकिङ खुलेको छैन। अनि भोलि गएर हामीले चाहिँ त्यो टिकट नबेचेर खाली खाली प्लेन उडाएर अनि भोलि के यो एयरपोर्ट असफल गर्ने प्रयास हो।
बौद्ध मार्गी देशहरूमा हवाई सम्पर्क जोड्दै लुम्बिनीमा बाह्य पर्यटकको सङ्ख्या बढाउने उद्देश्यले विमानस्थल निर्माण भएको थियो। लुम्बिनीमा आध्यात्मिक क्रियाकलापहरू बढाएर प्रचार प्रसार गर्न सके श्रीलङ्का, भुटान, म्यानमार, भियतनाम, चीन, जापान, दक्षिण कोरिया लगायत देशबाट सिधा उडान गर्न सकिने पर्यटन व्यवसायीहरू बताउँछन्। विमानस्थल र लुम्बिनीलाई चलायमान बनाउन पनि अब महिनाको 2 दिन रूपन्देहीमा बसेर मन्त्रालयको काम गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले बताउनुभयो।
धेरैवटा देशका ठुला ठुला भन्ते भिक्षुलाई मन्त्रीज्यूले निम्तो गरेर हरेक वर्ष महिनै पछि पूजा गर्नुहोस् त त्यहाँ लुम्बिनीमा, अनि त्यहाँ पर्यटकलाई आऊ भन्नुपर्छ र ती धर्मगुरुको पछि लाएर गुरुहरू त्यसै आउँछ, विमानस्थल त चल्छ त, त्यहीँबाट सिधा फ्लाइट पनि आउँछ, एयरलाइन्सहरू पनि दौडी दौडी आउँछ।
यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टलाई दिगो ढङ्गले सञ्चालन गर्नका निम्ति के अप्ठ्याराहरू छन्, ती अप्ठ्यारालाई यहीँ फिल्डमै आएर, स्पोर्टमै आएर समाधान गर्न सकिन्छ, गर्नुपर्छ भनेर अघि यहाँहरूले सुझाव पनि दिनुभयो। त्यस कारणले पनि आउने कुरा गरेको म यो वचनबद्धता फेरि दोहोऱ्याउन चाहन्छु।
विगतमा यात्रु नपाएर अन्तर्राष्ट्रिय उडान बन्द भएको विमानस्थलमा गएको कार्तिक 18 गतेदेखि पुनः व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। यो बीचमा 5वटा विमान कम्पनीले 85वटा अन्तर्राष्ट्रिय उडान भरेका छन्, जसबाट 2593 यात्रु आउजाउ गरेका छन् भने 3025 जना यात्रु ट्रान्जिट भएर गएका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबी का महानिर्देशक र नेपालको सीमा सुरक्षा जिम्मेवारीमा रहेको सशस्त्र प्रहरी बलबीच समन्वय बैठक हरेक वर्ष हुँदै आएको छ। यस वर्ष दुवै देशका सुरक्षा निकायले नागरिकको सहज आवत जावत सबैभन्दा ठूलो चुनौती रहेको निष्कर्ष निकालेका छन्। सशस्त्र प्रहरी बलले सीमा सुरक्षाका लागि आक्रामक रणनीति लिएको छ, तर सरकारले एपीएफलाई आफ्नै भवनमा बस्न सक्ने स्रोत समेत दिन सकेको छैन। यसले प्रश्न उठेको छ, के नेपालले आफ्नो सीमा सुरक्षा संयन्त्रलाई प्राथमिकतामा राखेको छ त?
2077 साल जेठ 16 गते चीनतर्फ सीमा जोडिएको मुस्ताङको नेचुङमा सशस्त्र प्रहरी बलले सीमा सुरक्षा पोस्ट स्थापना भएको थियो। तर हिमालयको चिसोमा सुरक्षा दिन बसेको सशस्त्रले बस्ने भवन भने 4 वर्षपछि मात्रै पाएको छ। चीनतर्फ सशस्त्रले आफ्नो बिओपीको संख्या 10 पुर्याइसके पनि त्यही अनुसार बस्ने भौतिक संरचनाका लागि बजेट पाउन सकेको छैन। सरकारले सीमा सुरक्षाको विशिष्टीकृत सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिएको छ। सोही अनुसारको सशस्त्रले भारत र चीनतर्फ सिमानामा बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। भारततर्फ 244 र चीनतर्फ 10वटा बिओपी स्थापना गरे पनि आधा स्थानमा पनि सशस्त्रको बस्ने आफ्नै भवन समेत छैन। 254 बोर्डर आउटपोस्ट मध्ये 96वटाको मात्रै आफ्नै जग्गा र भवनमा बसिरहेको छ। 87 स्थानको बिओपी निजी तथा सरकारी जग्गामा राखिएका छन् भने 47 स्थानमा जमिन पाएर भाडामा बसिरहेको छ भने त्यस्तै 11 स्थानका बिओपी पूर्ण रूपमा भाडामा राखिएको छ। सीमा सुरक्षाको संवेदनशीलता र जोखिम अनुसार पनि सशस्त्रका लागि बलियो संरचना अनिवार्य छ। त्यही अनुसारको जनशक्ति नभएको भन्दै थपका लागि पटक पटक माग गरे पनि सरकारले लगानी गर्न सकेको छैन। भौतिक संरचनाको अभावमा सीमामा रहेका सुरक्षाकर्मीहरू जोखिममा छन् भने भारतको सीमा क्षेत्रमा पनि सुरक्षा चुनौती बढाएको छ। 37,000 मात्रै जनशक्ति रहेको सशस्त्रले 54वटा बोर्डर आउटपोस्ट तत्काल स्थापना गर्नुपर्ने सर्वेक्षण गरेको छ।
तर 8वटाका लागि मात्रै बजेट अनुसार योजना बनेको छ। गत साता एसएसबी प्रमुखसँग भएको बैठकमा दुवै देशको सिमानामा आधुनिक प्रविधि राखेर निगरानी बढाउनु पर्ने निष्कर्ष निकालिएको छ। सशस्त्र प्रहरी बलले विस्तृत योजना सरकारलाई 2 वर्ष अघि दिइसकेको छ। नेपाल भारत खुला सिमानामा तेस्रो देशका नागरिकको सहज पहुँच रोक्न पनि सशस्त्र प्रहरी बलको जनशक्ति थप्नुपर्ने निष्कर्ष निकालिएको छ। सीमानाकाबाट तेस्रो देशका नागरिक मात्रै जोखिम बनेका छैनन्, राजस्व र अन्य अपराध नियन्त्रणका लागि पनि उत्तिकै चुनौती बनिरहेको छ। गत वर्षमा सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा 401 जना त लागु औषध कारोबारको आरोपमा मात्रै पक्राउ गरेको छ। त्यस्तै सीमानाकाबाटै तेस्रो देश लैजान लागेको मानव तस्करी तथा बेचबिखनको जोखिमका 128 जनालाई नियन्त्रणमा लिएको थियो। एक वर्षमा सीमा क्षेत्रमा 21 थान हतियारसहित 18 जना पक्राउले त्यहाँको संवेदनशीलता देखाउँछ। तेस्रो देशबाट आएका तथा शङ्कास्पद 32 जना विदेशी त गत वर्ष पक्राउ गरेको सशस्त्रले 1 अर्ब 64 करोड भन्सार छलीको सामान बरामद गरेको छ। यस वर्ष गत साउन यता मात्रै मानव बेचबिखनमा 40 जना नियन्त्रणमा लिएको छ भने 74 करोड 19 लाखको भन्सार छलीको सामान नियन्त्रणमा लियो। यसले पनि सिमानामा सुरक्षा संयन्त्र कति बलियो आवश्यक छ भन्ने देखाउँछ। सरकारले अहिलेसम्म सीमा सुरक्षा ऐन समेत ल्याएको छैन। सशस्त्रले नियन्त्रणमा लिएको आरोपीहरूलाई नेपाल प्रहरीको नियमित कानुनअनुसार मात्रै कारवाही हुँदै आएको छ, जबकि अन्तर्राष्ट्रिय सीमा क्षेत्र हुने हतियार तथा अवैध गतिविधिको अनुसन्धान सिमानाको सुरक्षा लिएकै निकायले गर्ने मान्यता छ, जुन भारतको एसएसबीले पनि आफै गर्छ। नेपालका लागि भने अन्तर्देशीय अपराध र सीमा सुरक्षाको जोखिम कहिले प्राथमिकतामा नपर्दा सुरक्षा निकायमाथिको लगानी र उपस्थिति कमजोर बनिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अब स्थानीय तह उपनिर्वाचन सम्बन्धी समाचार। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा राजनैतिक दलसँगै स्वतन्त्र उम्मेद्वारहरू पनि प्रतिस्पर्धामा छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित केही स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएपछि त्यसको प्रभाव उपनिर्वाचनमा परेको हो। काठमाडौँको कृतिपुर नगरपालिकाको प्रमुख र दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा दलीय भन्दा स्वतन्त्र उम्मेद्वार धेरै छन्।
बागमती प्रदेशका दोलखा, नुवाकोट, काठमाडौँ र मकवानपुरमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा 20 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। दलीय उम्मेद्वार 9 जना हुँदा 11 जना स्वतन्त्र उम्मेद्वार छन्। स्वतन्त्र उम्मेदवारी दिने 1 जना तेस्रो लिङ्गी हुन्। 2079को निर्वाचनमा त्यहाँ काङ्ग्रेसका राजकुमार नकर्मी एमालेका केशरत्न बज्राचार्यलाई हराउँदै निर्वाचित हुनुभएको थियो। किर्तिपुरमा काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले सुरेन्द्र मानन्धर, माओवादी केन्द्रले शिवशरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उठाएका छन्। किर्तिपुरको 1 र 4 तथा काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा वडा अध्यक्षको निर्वाचन हुँदैछ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा 2079मा काङ्ग्रेसका श्यामसुन्दर तामाङ एमालेका मुना शिवाकोटीलाई पराजित गर्दै विजय हुनुभएको थियो। तामाङको मृत्युपछि रिक्त पदमा हुने उपनिर्वाचनमा 7 दलसहित 9 स्वतन्त्र गरी 16 जना प्रतिस्पर्धामा छन्। काङ्ग्रेसले त्यहाँ स्वर्गीय तामाङकी श्रीमती पासादिका शेर्पालाई उम्मेद्वार बनाएको छ। त्यहाँ काङ्ग्रेस, एमाले र माओवादी बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन छ। त्यसो त गौरीशङ्करमा पहिलो पटक रासोपा पनि चुनावी मैदानमा उत्रिएको छ। किर्तिपुर र गौरीशङ्करमा मात्रै 20 जना स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्नु रोचक छ।
मुख्य सहरहरूमा जसरी स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गर्नुभयो स्थानीय तहको मुख्य प्रमुख पदमा, त्यसले गर्दा चाहिँ एक खालको देशभरि एक खालको अपेक्षा, एक खालको व्यक्तिहरूलाई चाहिँ आशा पलाएको पनि हुनसक्छ। केही राम्रै मान्छेहरू पनि अब एउटा दलभित्र चाहिँ त्यसरी अवसर नपाउने अवस्था हुनसक्छ, त्यस कारणले पनि हो।
यस्तै 2079को स्थानीय तहको निर्वाचनमा नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका तिलकबहादुर लामा निर्वाचित हुनुभएको थियो। लामाको निधनपछि हुन लागेको उपनिर्वाचनमा 11 जना प्रतिस्पर्धामा छन्। 2 स्वतन्त्र र 9 दलीय उम्मेद्वार हुनु त्यहाँ एमाले, काङ्ग्रेस र माओवादी केन्द्रबीच नै मुख्य प्रतिस्पर्धा ठानिए पनि काङ्ग्रेसबाट रासोपा प्रवेश गरेका मङ्गलसिद्धि तामाङ उम्मेद्वार बनेपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 8053 मतदाता रहेको हेटौँडा उपमहानगरपालिका 12 को वडाध्यक्षमा 2 स्वतन्त्र सहित 12 जनाको उम्मेदवारी परेको छ।
2079को निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित उम्मेद्वार ललित घलान जिल्ला समन्वय समिति प्रमुख बनेपछि रिक्त पदमा हुने उपचुनावमा चार दल मुख्य प्रतिस्पर्धी देखिएका छन्। 2079कै निर्वाचनमा उम्मेद्वार बनेका एमालेका राजेश नगरकोटी र काङ्ग्रेसका अर्जुन तिवारी पुनः प्रतिस्पर्धामा छन्। माओवादी केन्द्रका रबिन प्रधान र राप्रपाका आशवीर तामाङ पनि बलिया प्रतिस्पर्धी रहेको मतदाता बताउँछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी केदार शिवाकोटी र राजकृष्ण श्रेष्ठका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एमालेलाई काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिर्न पत्राचार गरेपछि दुई पक्षबीच विवाद सुरु भएको छ। एमाले काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभापछि फोहोर सफाई नगरेको भन्दै महानगरले 1 लाख रुपियाँ जरिवाना गर्न शुक्रबार पत्राचार गरेको हो। महानगरपालिकाले नेकपा एमालेलाई जरिवाना तिराई छाड्ने अडान लिएको छ। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले एमाले दरबार मार्गमा गरेको जागरण सभापछि फोहोर सफा नगरेको भन्दै 1 लाख रुपियाँ जरिवाना गर्ने निर्णय भइसकेकाले अब एमालेसँग त्यो तिर्नुको विकल्प नभएको बताउनुभयो।
काठमाडौँ महानगरपालिका अहिले हामीले फोहोर व्यवस्थापन ऐन अनुसारलाई चाहिँ सबैलाई त्यसमा टेकुवा दिनको लागि, त्यसमा सहभागी गराउनुको लागि हिजो पनि राप्रपाले गर्दै गर्दाखेरि हामीले त्यसलाई केही जरिवाना गरेको थियो भने सोही अनुसार आज एउटा जिम्मेवार पार्टी जसको नेतृत्व आज प्रधानमन्त्रीले लिइरहेका छन् त्यो पार्टीलाई पनि आज चाहिँ जरिवाना सहितको चाहिँ एउटा चाहिँ पत्राचार गरिएको छ र 1 लाख जरिवाना उसलाई चाहिँ तिर्न आउनको लागि चाहिँ पत्राचार भइसकेको छ।
प्रवक्ता मानन्धरले राजनीतिक दलहरूले विरोध र प्रदर्शनका कार्यक्रम गर्न पाउने भए पनि त्यसपछि भने सहरको सुन्दरतालाई कायम राख्न सफा गर्नुपर्नेमा एमाले नगरेको आरोप लगाउनुभयो। यसअघि पनि महानगरले राप्रपाको सभापछि फोहोर मैला सफा नगरेको भन्दै जरिवाना तिराएको थियो। महानगरको पत्राचारपछि भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह आफ्नो पार्टी विरुद्ध परिचालित भएको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले कार्यक्रम समापनपछि आयोजकले नै सरसफाई गरेको दावी गर्दै बरु महानगरले सहयोग नगरेको बताउनु भएको हो। उहाँले मेयरको ध्यान सरसफाईमा होइन स्टन्टबाजीमा थियो भन्दै टिप्पणी गर्नुभएको छ। सधैँजसो भिडभाड हुने र घना बस्ती भएको काठमाडौँको न्यू रोड, इन्द्रचोक लगायत भित्री क्षेत्रको स्वरूपमा परिवर्तन आएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै नेपाल विद्युत प्राधिकरणले बिजुलीका तार, पोल र इन्टरनेटका तार भूमिगत गरेपछि सहरी सुन्दरता मात्र बढेको छैन, सर्वसाधारणलाई हिडडुलमा समेत सजिलो भएको छ।
काठमाडौँको न्यु रोड लगायत विभिन्न ठाउँहरूमा सडकमा रहेका विद्युतीय पोल तारहरूसँगै विभिन्न इन्टरनेटका तारहरू समेत हटाएर भूमिगत गर्न थालेको छ। यसले काठमाडौँको सहरी सुन्दरता समेत बढाएको छ।
अब यो न्यु रोडको उहाँ पर छेउदेखि यहाँ अगाडिसम्म हटाउने भन्दैछन्, गर्दैछन्। अब सकिन आँटे।
के के हटाइएको छ अहिले?
अहिले हामीले पोल हटाएको छ, तार हटाएको छ, यस्तै नै छ। अनि अन्डरग्राउन्ड गरेको छ, सबै बाटो खाली गरिदिएको छ।
विद्युतका पोल र तारहरू मात्र हटाएर भूमिगत गरेको छैन, सडकको फुटपाथ समेत बढाइएको छ। यसले गर्दा आम सर्वसाधारण र यात्रुहरू समेत सहज महसुस गरेको छ। यहाँ आउने सबै यात्रुहरू र सर्वसाधारणहरू जसले गर्दा सहजता भएको महसुस उनीहरूले गरेका छन्।
पहिलाको न्यु रोड र आजको न्यु रोडमा धेरै परिवर्तन छ। यो विकासको सुरुवात हो, नयाँ सिस्टमको सुरुवात हो। मलाई अहिले म विदेशमा छु जस्तो लागिरहेको छ। पहिला कति भिडभाड हुन्थ्यो, सबै चारैतिर पार्किङ हुन्थ्यो, चारैतिर तारहरू अल्झिरहेका हुन्थे होइन, बाटो एकदम साँघुरो थियो, हिँड्दा मान्छेसँग ठोकिन्थ्यो, कति गाह्रो थियो। अहिले कति राम्रो भएछ होइन।
कुरा गर्दै हिँडिरहेका छौँ के, फुटपाथ पनि बढाएको, यहाँ तारहरू झिकेर कस्तो राम्रो, अर्कै कहाँ विदेश जस्तो लाग्ने के यहाँ त, यो काठमाडौँ नै होइन, कस्तो एकदम रमाइलो, भित्र मनदेखि नै खुसी भएर हामी हेर्दै हेर्दै हिँडिरहेका छौँ क्या सर यहाँ।
बाटो बनायो भने त्यो बाटोमा हिँड्दा हिँड्दै त्यो बच्चा लिएर हिँड्न नसकिने, त्यो पोलले डिस्टर्ब गर्ने, त्यहीँ त्यो फुटपाथ व्यापारी, त्यहीँ पार्किङ ढाडाएर त्यो ट्याटाएर टुटो। तर अहिले हेर्दा एकदम फ्रेस, एकदम रिल्याक्सिङ, आनन्द। यो चाहिँ मलाई के फिल भइरहेको छ भने युरोपियन सिटिजहरूमा त्यहाँको त्यो पुरानो हिस्टोरिकल चाहिँ साइट्सहरूमा हिँडेको जस्तो मलाई फिल भइरहेछ।
काठमाडौँको न्यु रोडबाट सुरु गरिएको सडकको विद्युतीय पोल र तारहरू हटाउने कार्य अन्य क्षेत्रहरूमा पनि क्रमशः विस्तार गर्दै लगिने जनाएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार काठमाडौँसँगै ललितपुर, भक्तपुर लगायतका जिल्लामा पनि सडकको तार र पोलहरू हटाएर भूमिगत गर्ने कार्य अब क्रमशः निरन्तरता दिने जनाएको छ।
हिजोको दिनमा यो ठाउँमा चाहिँ पक्कै पनि योभन्दा ठुलो फराकिलो बाटो थियो र अझै चाहिँ यहाँ चाहिँ अझ व्यापारीकरण थियो भने सांस्कृतिक रूपबाट पनि यो प्रचलनमा आइरहेको अवस्था छ। त्यस्तो अवस्थामा पनि यो पेटी एक्सपान्डेड गरेर र पेटीलाई चाहिँ नयाँ ढङ्गबाट निर्माण गरेर र रहेको चाहिँ यो जुन पोल अव्यवस्थित ढङ्गबाट चाहिँ तार राखिरहेको थियो त्यो तार सहितको चाहिँ पोलहरू हटाएर आज एउटा चाहिँ यो न्यु रोडको एउटा चाहिँ नमुनाको रूपमा सुन्दरीकरणमा हामी जाँदै गर्दाखेरि सबैजना यसले खुसी भइरहेको अवस्था हामीले पाएका छौँ।
सडक क्षेत्रमा रहेका विद्युतीय खम्बा हटाएर विद्युतीय तार र अन्य अव्यवस्थित केबुलहरू भूमिगत गरेसँगै सहरको सौन्दर्यता बढाएको छ। यस कार्यलाई अन्य क्षेत्रमा पनि विस्तार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाली कंग्रेसको महाधिवेशन आउन एक वर्ष बाँकी रहँदै नेताहरू नेतृत्वको होडबाजीमा लागेका छन्। विधानत कंग्रेसको महाधिवेशन आगामी वर्षको मङ्सिरमा हुने भएपछि नेतृत्वका आकांक्षीहरू अहिलेदेखि जोड घटाउमा लागेका हुन्। विशेष गरी महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले नेतृत्वको आकांक्षा देखाएका छन्। उनीहरू सभापति शेरबहादुर देउवाको विश्वास जितेर समर्थन लिने र त्यो अवस्था नभएमा देउवा निकट मानिएका प्रभावशाली नेताहरूलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा लागेका हुन्।
लगातार दोस्रो पटक पार्टी नेतृत्व गरिरहेका सभापति शेरबहादुर देउवाको कार्यकाल 2082 सालको मङ्सिरमा सकिँदैछ। काङ्ग्रेसको विधान अनुसार लगातार दुई पटक भन्दा बढी सभापति बन्न पाइँदैन। यस्तो अवस्थामा भावी सभापतिका आकांक्षीहरू देउवाको विश्वास जित्ने प्रयासमा लागेका हुन्। विगतमा देउवाका आलोचक भनेर चिनिने महामन्त्री गगन थापाले अहिले निकटता बढाउनु भएको छ। 14औं महाधिवेशनमा पुस्तान्तरण र रूपान्तरणको नारासहित शेखर कोइराला र गगन थापा सहितको समूह निर्माण भएको थियो। सभापतिमा कोइराला पराजित हुँदा त्यही टिमबाट थापा लोकप्रिय मतसहित महामन्त्रीमा निर्वाचित हुनुभएको थियो। तर पछिल्लो समय सभापति देउवासँग महामन्त्री थापाको निकटता बढेको छ। देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्ने उद्घोष गरेका थापा अहिले केपी शर्मा ओलीपछि देउवा नै प्रधानमन्त्री बन्ने भन्दै महाधिवेशन लक्षित रणनीति अपनाउनु भएको।
कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ।
महामन्त्री गगन थापाले निकटता मात्र बढाउनु भएको छैन, देउवाले पनि पार्टीमा कुनै निर्णय लिनुपर्दा थापाकै सुझाव समेत लिन थाल्नु भएको छ। यो सँगै शेखर कोइराला र गगन थापा बीच छलफल समेत हुन छाडेको छ। तर शेखर गगन समूहका नेताहरू भने संस्थागत रूपमा सभापति र महामन्त्री बीचको मिलन सुखद भए पनि 15औं महाधिवेशनसम्मकै लागि हो भने त्यो देउवाको चाल हुन सक्ने बताउँछन्।
संस्थागत हिसाबले पार्टीको महामन्त्री र सभापति बिचमा जे सामिप्यता हुनुपर्थ्यो त्यो सामिप्यता र घनीभूत छलफल बहस र सम्बन्ध हुने कुरा चाहिँ त्यसले संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई फाइदा गर्छ। तर 14औं महाधिवेशनको जो हाम्रो समूहको शेखर गगन समूहको समीकरण बनेको छ त्यो समीकरणलाई भत्काएर कहिले कुनै नेतालाई नजिक कहिले कुनै समूहको नेतालाई नजिक राखेर 15औं महाधिवेशनलाई रणनीतिक रूपमा प्रयोग गर्न सभापतिले खोज्नु भएको हो भने त्यो कुराले भोलि दूरगामी रूपमा असर गर्छ। त्यो विषयले चाहिँ भोलि राजनीतिक रूपमा ठुलो असर गर्छ।
14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला आगामी महाधिवेशनमा जसरी पनि नेतृत्वमा पुग्ने गरी जिल्ला जिल्लामा पुगेर कार्यकर्तालाई फकाउन केन्द्रित हुनुहुन्छ। उहाँले कोइराला परिवारलाई एक ठाउँमा ल्याउने र सभापति देउवा समूहका नेतालाई पनि तान्ने कसरत गरिरहनु भएको छ। सभापति देउवा र महामन्त्री थापाबीचको सामिप्यताका कारण कोइराला नयाँ समूह निर्माणमा जुट्नु भएको।
को कहाँ जान्छ अहिले भन्न सक्ने अवस्था छैन। शेर्बाजीले गगनजीलाई नै गर्नुभयो भने पनि मलाई चिन्ता छैन। पार्टी बचाउनको लागि कसले सक्छ भोलि भन्ने कार्यकर्ताहरूले हेर्दैछन्।
देउबा समूहका प्रभावशाली मानिएका नेताहरूमा कोइरालाको नजर छ। विगतमा कोइरालासँग फरक मत राख्ने मोहन बस्नेत लगायतका नेताहरू अहिले खुलेरै पक्षमा बोलिरहेका छन्। त्यस्तै देउबा समूहका नेताहरू एनपी साउद, बालकृष्ण खाँड, गोविन्द भट्टराई, शङ्कर भण्डारी, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना र प्रवक्ता प्रकाश शरण महत पनि कोइरालाको नजिक हुन थालेको दावी स्रोतको छ। नेपाली काङ्ग्रेस वैचारिक रूपमा नयाँ ध्रुवीकरणको चरणमा रहेकाले नयाँ विचार समूह बन्ने र पुराना समूहहरू भत्किन सक्ने विश्लेषकहरूको बुझाइ छ।
पुरानो गुट र गुटगत कट्टरताको अन्त्य भए सैद्धान्तिक वैचारिक आधारमा नयाँ ध्रुवीकरण र समीकरण हुनु सकारात्मक हो। नेपाली कङ्ग्रेसको भविष्यका लागि पनि हैन गुटगत कट्टरता र पुरानो गुटको अन्त्य भई विचार, सिद्धान्त, नीति र कार्यक्रमको आधारमा नयाँ समीकरण र ध्रुवीकरण भयो भने त्यसले नयाँ नेतृत्वको विकास पनि हुन्छ, नेपाली कङ्ग्रेसको भविष्य पनि राम्रो हुन्छ र सँगसँगै के भन्दा पार्टीभित्र नयाँ विचार, नीति र कार्यक्रमले के भन्दा प्राथमिकता पनि पाउँछ।
त्यसो त 15औं महाधिवेशनबाट शेखर र गगन मात्र होइन, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला लगायतका नेता पनि सभापति बन्ने आकांक्षामा छन्। उनीहरूमध्ये कसैलाई पनि सभापति देउवाले साथ नदिए 15औं महाधिवेशनसम्ममा परम्परागत गुट भत्किने र नयाँ निर्माण हुँदै अर्को ध्रुवीकरण हुने देखिन्छ।
जलवायु परिवर्तनले पारेको प्रभाव, प्रकृति, समाज लगायत विषयमा आधारित रहेर निर्माण गरिएका लघु चलचित्र तथा वृत्तचित्र ललितपुरमा प्रदर्शन भइरहेको छ। ललितपुरको यलमाया केन्द्रमा बिहिबारदेखि चौथो फिल्म साउथ एसिया महोत्सव भइरहेको हो। महोत्सवमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश तथा श्रीलङ्का लगायत 9 देशमा बनेका 47 लघु चलचित्र तथा वृत्तचित्र प्रदर्शन भइरहेका छन्। शनिबार तेस्रो दिन अरुण भट्टराईको एजेन्ट अफ ह्याप्पिनेस, तासी लाजोमको नो मोनास्ट्री नो भिलेज लगायतका 13वटा वृत्तचित्र तथा लघु चलचित्र प्रदर्शन गरिएका थिए। महोत्सवका लागि आएका 2000 लघु चलचित्र तथा वृत्तचित्र मध्येबाट 47वटा छनौट गरिएको आयोजकले जनाएको छ।
हाम्रो 47 फिल्म्सबाट 27, 25वटा फिल्म मेकर्सहरू नै आएका छन्। कतिजना नेपालीहरू पनि छन्, कतिजना इन्डियाबाट, धेरै जसो इन्डियाबाट, धेरै अनि के अरे पाकिस्तानबाट फिल्म मेकर्स पनि छन्, अनि हाम्रो बङ्गलादेश र श्रीलङ्काबाट पनि आउँदै हुन्छन् यहाँ। Very informal networking.
समाचार अझै बाँकी छन्, पालो भएको छ फेरि अर्को ब्रेकको।
अर्थ र विकास।
दुग्ध विकास संस्थानले दुध खरिद गर्न कोटा प्रणाली लागू गरेपछि किसान समस्यामा परेका छन्। किसानलाई 5 महिनादेखि दुधको भुक्तानी गर्न नसकेको संस्थानले फेरि खरिदमै कोटा प्रणाली लागू गरेको हो। दुग्ध विकास संस्थानले आन्तरिक खपत कम भएको भन्दै कोटा प्रणालीमा रहेर किसानसँग दुध खरिद गर्न मातहतका कार्यालयहरूलाई आन्तरिक सर्कुलर गरेको हो। उत्पादन धेरै हुने समयमै कोटा प्रणाली लागू गरेर संस्थानले दुध खरिद नगरेको भन्दै किसान र वितरकले विरोध जनाएका छन्। बक्यौता भुक्तानी समेत नदिएको संस्थानले फेरि कोटा प्रणाली लागू गरेर आफूहरूलाई थप समस्यामा पारेको उनीहरूको भनाइ छ।
3000 लिटर दुध लिनेलाई तपाईँको चाहिँ 2000मा झारेको छ। 1000, 3000 बराबर 1000 चाहिँ कम लिएको छ। जुन चैतमा चाहिँ 3000 लिन्थ्यो भने अहिले चाहिँ 2000 भन्दा लिएको अवस्था छैन। त्यो दुध चाहिँ हामीले कहाँ लाने? दुग्ध विकास संस्थान राज्यले नै त्यो चाहिँ पैसा दिँदैन। अनिखेर मन्त्रालयहरूबाट चाहिँ अनुदान दिएर, गाउँपालिकाले अनुदान दिएर दुध उत्पादन गर भन्छ, उत्पादन गरेर लाने चाहिँ कहाँ?
भने बेला अब देखिहाल्नु भयो, अहिले दुध बिक्री छैन, बिक्री भए पनि पैसा टाइममा आउँदैन। ढुटो दाना अब चोकरको भाउ त्यस्तै छ।
दुग्ध विकास संस्थानले भने आन्तरिक खपत कम भएका कारण भने जति दुध खरिद गर्न नसकेको बताएको छ। अहिले संस्थानसँग 525 टन बटर र घिउ मौजदात छ। त्यस्तै 550 टन धुलो दुध बिक्री भएको छैन। भण्डारण क्षमता नहुँदा बजारमा उपलब्ध रहेको सबै दुध उठाउन नसकेको संस्थानको भनाइ छ। यता कान्तिपुर समाचारसँग कुरा गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले संस्थानसँग छलफल गरेर दुध खरिदको व्यवस्था मिलाउने जानकारी दिनुभयो। कार्तिकदेखि फागुनसम्म दुध उत्पादन बढी हुने गरेको छ। संस्थानले 46 जिल्लाबाट दैनिक 1,10,000 लिटर दुध खरिद गर्ने गरेको छ। कुल उत्पादनको 15% दुध मात्र संस्थानले खरिद गर्ने गरेको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी संयन्त्रका कामप्रति प्रधानमन्त्री नै असन्तुष्ट हुनुहुन्छ, के भन्नुहुन्छ? ए परिणाम नआएकाले, बी कर्मचारीको असहयोग र सी सरकारकै कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए परिणाम नआएकालेमा 20%, बी कर्मचारीको असहयोगमा 14% र सी सरकारकै कमजोरीमा 66% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दुध खरिदमा दुग्ध विकास संस्थानले कोटा प्रणाली लागू गर्नुलाई के भन्ने? ए किसानलाई मर्का, बी कमजोर बजार व्यवस्थापन र सी उपभोक्ताप्रति असंवेदनशील। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र विधानसभा चुनावमा भारतीय जनता पार्टी बीजेपी नेतृत्वको महायुति गठबन्धनले बहुमत प्राप्त गरेको छ। 288 सिटको महाराष्ट्र विधानसभामा सरकार बनाउन 145 सिट आवश्यक पर्नेमा बीजेपी नेतृत्वको गठबन्धनले 220 सिटमा जित हासिल गरिसकेको छ भने 14 स्थानमा अगाडि छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन MVA भने 45 स्थानमा मात्र विजयी भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रमा महायुति गठबन्धनले पाएको जनादेशलाई विकास र सुशासनको जित भन्नुभएको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले अन्तिम नतिजा आएपछि तीन दल बसेर मुख्यमन्त्री को हुने भन्ने निर्णय लिइने बताउनु भएको छ। मुख्यमन्त्रीमा पुनः शिन्दे नै दोहोरिने आकलन गरिए पनि बीजेपीले आफ्नै मुख्यमन्त्री अगाडि सार्ने अड्कल गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसपटक बीजेपीका तर्फबाट मुख्यमन्त्रीमा देवेन्द्र फडणवीसको नाम चर्चामा छ। यस्तै झारखण्डमा भने कङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धन 56 सिटमा र बीजेपी नेतृत्वको एनडीए गठबन्धन 22 स्थानमा विजयी भएको छ। त्यहाँ मुख्यमन्त्रीमा हेमन्त सोरेन नै दोहोरिने बताइएको छ। झारखण्डको 81 विधानसभा सिटका लागि दुई चरणमा चुनाव भएको थियो। यसैगरी बिहार, राजस्थान, केरल, पन्जाब सहित 16 राज्यको 48 सिटमा भएको उपचुनावको नतिजा पनि आजै आउने बताइएको छ। यसैबीच उत्तर प्रदेशको वायनाड क्षेत्रबाट चुनाव लडेकी कङ्ग्रेस नेत्री प्रियङ्का गान्धी 4 लाख मतान्तरले निर्वाचित हुनुभएको छ।
संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFP ले सन् 2025मा विश्वभर मानवीय खाद्यान्न सहायताका लागि करिब 16.9 अर्ब अमेरिकी डलर आवश्यक पर्ने बताएको छ। WFP को रोम स्थित मुख्यालयमा जारी सन् 2025 को ग्लोबल आउटलुक प्रतिवेदनमा एजेन्सीले गत वर्षको तुलनामा भोकमरीमा 10% वृद्धि भएको समेत उल्लेख भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै 74 देशका कम्तीमा 34 करोड 30 लाख मानिस खाद्य असुरक्षाको चपेटामा रहेको WFP ले उल्लेख गरेको छ। WFP सञ्चालन हुने देशको सन्दर्भमा भोकमरीको अवस्था झन जटिल बन्दै गएको रिपोर्टमा उल्लेख गरिएको छ। सन् 2024मा WFP द्वारा उठाइएको कोषको कमीले यस वर्ष पहिले नै WFP ले आफ्ना गतिविधिहरूलाई मापन गर्न बाध्य बनाएको बताइएको छ। प्रतिवेदनले सन् 2025मा भोकमरीमा पर्ने जोखिममा रहेका 12 करोड 30 लाख मानिसहरूलाई सहायता उपलब्ध गराउन करिब 16.9 अर्ब अमेरिकी डलर आवश्यक पर्ने अनुमान गरेको छ। WFP का कार्यकारी निर्देशक सिन्डी म्याककेनले विश्वव्यापी रूपमा मानवीय सहायताका आवश्यकता बढ्दै गएको, विनाशकारी द्वन्द्व चर्कदै गएको, जलवायु प्रकोप र व्यापक आर्थिक उथलपुथल भएकाले अन्तर्राष्ट्रिय समुदायबाट आर्थिक र कूटनीतिक सहयोगमा जोड दिनुभएको छ। गाजा क्षेत्रमा भइरहेको इजरायली आक्रमण तत्काल रोक्नुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। प्यालेस्टाइनमाथि इजरायलद्वारा भइरहेको आक्रमण विरुद्ध विभिन्न दल तथा सङ्घ संस्थाको संयुक्त अभियानले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले इजरायल र अमेरिकाले प्यालेस्टाइनी नागरिकमाथि आतंक फैलाएको आरोप लगाएका थिए। अमेरिकाले इजरायललाई हतियार दिन बन्द गर्नु पनि उनीहरूको माग थियो। एक वर्षदेखि जारी इजरायल हमास युद्धका कारण 44,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। मारिनेमा अधिकांश महिला र बालबालिका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेत्रहीन क्रिकेट विश्वकप अन्तर्गत नेपाल आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग पराजित भएको छ। पाकिस्तानमा आजदेखि सुरु भएको विश्वकपमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित भएको हो। श्रीलङ्कालाई जित दिलाउन दमित सुन्दुरुवानले अभिजित शतक प्रहार गरेका थिए।
पहिले ब्याटिङ गरेको श्रीलङ्काले 4 विकेट गुमाएर 195 रन बनाएको थियो। ओपनर दिनेश मधुबन्था सस्तैमा समेटिए पनि दमितले 66 बलमा 11 चौकासहित शतक प्रहार गरेका थिए। मुरुगन मोहनराजले 10 रन बनाउँदा दिलाङ्का मुनिसिंघेले 17 रनको योगदान गरेका थिए। यस क्रममा नेपालका सुनिल मगर र सुनिल छेत्रीले समान 1-1 विकेट आफ्नो नाममा गरेका थिए। जवाफमा नेपाल 20 ओभरसम्म टिके पनि 8 विकेट गुमाएर 125 रन मात्रै बनाउन सक्यो। नेपाली ओपनर पदम बडाइल र सुनिल मगरले 16 रनको मात्रै साझेदारी गर्न सके। सुनिलले 13 रन बनाएका थिए। नरेश चौधरीले 23 रन बनाउँदा दुर्गादत्त पौडेलले 24 रनको योगदान गरे। बाँकी नेपाली खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। श्रीलङ्काका दमित मुरुगन, निपुना नबिन्दले समान 1-1 विकेट आफ्नो नाममा गरेका थिए। नेपालका 5 खेलाडी रनआउट भएका थिए। नेत्रहीन विश्वकपमा आजै भएका अन्य खेलहरूमा पाकिस्तानले दक्षिण अफ्रिकालाई 8 विकेटले हराएको छ भने भारत सहभागी नहुँदा बङ्गलादेशले जित बराबरको मान्यता पाएको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति नजिकिँदै गर्दा सहभागी टोलीहरूले तयारी पनि तीव्र पारेका छन्। मङ्सिर 15 गतेदेखि हुने प्रतियोगितामा सहभागी हरेक टिम उपाधि हात पार्ने दाउमा छन्। दिपेन्द्र सिंह ऐरी मार्किरहेको सुदूरपश्चिम रोयल्स धनगढी र महेन्द्रनगरमा केही दिन अभ्यास गरेर काठमाडौँ आइपुगेको छ।
धनगढी र महेन्द्रनगरमा अभ्यास गरेर काठमाडौँ आइपुगेका सुदूरपश्चिम टिमले आजदेखि टियु मैदानमा नेट प्र्याक्टिस थालेको छ। नयाँ र पुराना तथा विदेशी खेलाडीको सम्मिश्रणमा बनाइएको सुदूरपश्चिम रोयल्स सशक्त देखिएको छ। T20 आईमा कीर्तिमान बनाउने Dipendra Singh Airee, medium pace bowler Avinash Bohara र अनुभवी नरेश बुढा ऐर जस्ता खेलाडीको सम्मिश्रणले टोली बलियो देखिएको छ।
अनि ओभरअल हाम्रो भनौँ न जसो ब्यालेन्स छ टिम, सबभन्दा त अलराउन्डर बेस छ हाम्रो टिममा। भनौँ दिपेन्द्र आफै मार्की प्लेयर छ होइन, त्यसको साथसाथमा भनौँ अविनाशले भनौँ अब हाम्रो चाहिँ यर्कर स्पेल्स भन्छ हामीले, यर्कर होइन डेथ ओभरको लागि, र मिडलमा हाम्रो विनोद छ होइन, इशान छन्, अमित छ, सो अरू प्लेयरहरू पनि छन् होइन, दिपक छ। सो फरेन प्लेयरमा पनि हामीसँग सबै अलराउन्डरै, चारै अलराउन्डर छन् होइन, जसकी हामीले चाहिँ ब्यालेन्स गरेर लेफ्ट राइट कोअर्डिनेसन पनि हामी मिलाउन सक्छौँ उहाँहरूलाई। सो ओभरअल भनौँ न एउटा एज अ चाहिँ सबै मिश्रण गरेर एउटा राम्रो ब्यालेन्स छ टिम चाहिँ।
नेपालमा क्रिकेटको ठूलो क्रेज छ। त्यससँगै क्यानले गरेको एनपीएलले दर्शकसँगै खेलाडीलाई समेत थप उत्साही बनाएको छ। विदेशी र अनुभवी खेलाडीसँगै सुदूरपश्चिम टिममा रहेका युवा खेलाडीले एनपीएलले आफ्नो क्षमता अभिवृद्धि गर्ने अपेक्षा राखेका छन्।
एकदमै धेरै, लाइक अब एनपिएल कोही पनि डोमेस्टिक प्लेयरको लागि, नेपाली प्लेयरको लागि चाहिँ एकदम ठुलो प्लेटफर्म होइन। अब यो टुर्नामेन्टमा पर्फर्म गर्न साथै आफ्नो लागि र अब सबभन्दा पहिला त अब टिमलाई जिताउनलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो, अब त्यसमाथि चाहिँ इन्डिभिजुअल पर्फर्मेन्स राम्रो गरे अनि इन्डिभिजुअललाई पनि बेनिफिट हुन्छ, चाहे त्यो म होस् चाहे जोसुकै होस्, जो पनि नेपाली डोमेस्टिक प्लेयर हुन्छ सबैको लागि एकदमै राम्रो अपर्च्युनिटी हो जस्तो।
नेपालमा हुने अन्तर्राष्ट्रिय प्रतियोगिताको भार थेग्दै आएको किर्तिपुरको टियु क्रिकेट मैदानको मुहार पनि फेरिएको छ। एनपीएलकै लागि अहिले यो मैदानमा नयाँ पिच बनाइएको छ भने स्कोर बोर्ड समेत जडान गरिएको छ। भिआइपी प्यारापिटदेखि सर्वसाधारण दर्शक बस्ने ठाउँमा यसपटक कोलम छुट्याइएको छ। अहिले घाँस काटेर सिँगारिएकाले मैदान नयाँ देखिएको छ। त्यसैले यो एनपिएल हरेक खेलाडीका लागि नयाँ अनुभव लिने अवसर हुने सुदूरपश्चिम रोयल्सका खेलाडीको बुझाइ छ।
म त एकदमै एक्साइटेड छु। उतादेखि अब आउँदाखेरि म त सकेसम्म छिटो जाम, बरु सबको ट्रेनिङ भइसक्यो टिमको, अब मेरो टिमले पनि ट्रेनिङ गरिरहेको छ, टिमसँग ट्रेनिङ गर्न पाऊँ भनेर एकदमै एक्साइटेड थिएँ। अनि जुन हिसाबले अहिले चाहिँ यो ग्राउन्डको जुन अहिले जुन नक्सै चेन्ज गरेको छ, यसले गर्दा चाहिँ अब एकदमै राम्रो पोजिटिभ मेसेज गर्छ सबैलाई। अनि यो चाहिँ फ्युचरमा चाहिँ अब यो चोटि नभने नि अर्को वर्ष चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन हिसाबले लाइट हुन्छ नि, अब नेक्स्ट इयर त लाइटमा भन्छ नि, त्यो राम्रै हुन्छ।
पर्सनली भन्नुपर्दा म आफू एकदमै एक्साइटेड छु, किन भन्दा यस्तो टाइपको गेम खेल्न आफ्नो देशमा एउटा डोमेस्टिक लेभलमा एकदमै राम्रो हुन्छ। अनि प्लस यङ्स्टरलाई एक्सपोजर पनि हो, किन भन्दाखेरि ग्राउन्डको साइज मेजरमेन्ट बढेको छ, ठुलो भएको छ।
प्लस पिचको लेभल पनि बढेको छ। अब त्यो त पिच अब खेलिसकेपछि थाहा हुन्छ कस्तो खेल्छ, तर होपफुली राम्रो होला, राम्रै हुन्छ भन्ने मलाई आशा छ।
पश्चिम नेपालमा क्रिकेटको क्रेज भएकाले अन्य टिमभन्दा सुदूरपश्चिम रोयल्सका समर्थक धेरै हुने अनुमान खेलाडीको छ। सुदूरपश्चिमले स्कटल्यान्डका ब्रेन्डन म्याकुमलेन, इङ्ल्यान्डका सैफ जेब, युएईका रोहन मुस्तफा र न्युजिल्यान्डका स्कट कुगलिनलाई अनुबन्ध गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको बोर्ड बैठकमा च्याम्पियन्स ट्रफी हाइब्रिड मोडलमा गर्ने प्रस्ताव अघि सारिने भएको छ। अर्को हप्ताको लागि बोलाइएको बैठकमा च्याम्पियन्स ट्रफी मात्रै एजेन्डा राखिएको हो। च्याम्पियन्स ट्रफी सन् 2025मा पाकिस्तानमा आयोजना हुने तय छ, तर भारतले पाकिस्तान भ्रमण नगर्ने भएपछि यो प्रतियोगिताको भविष्य निर्धारण गर्न आइसिसीको बैठक बस्न लागेको हो। नोभेम्बर 26 को बैठकमा हाइब्रिड मोडलमा प्रतियोगिता गर्न प्रस्ताव गरिनेछ। यो मोडेलमा प्रतियोगिता हुँदा आयोजक पाकिस्तान बाहेक अन्य कुनै एक विदेशी भूमिमा पनि खेल आयोजना गरिनेछ। यता पाकिस्तानी क्रिकेट बोर्डले भने प्रतियोगिताको बारेमा आइसिसीबाट नयाँ सूचना नआएको जानकारी दिएको छ। सो बैठकमा 12 पूर्ण सदस्य देशका प्रतिनिधि समावेश हुनेछन्। आइसिसी अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत रहने बैठकमा एसोसिएट देशका प्रतिनिधि पनि समावेश हुनेछन्। भारतको क्रिकेट बोर्ड बीसीसीआईले आइसिसीआईलाई रोहित शर्माको कप्तानीमा रहेको भारतीय टिमको पाकिस्तान भ्रमणलाई भारतीय सरकारले अनुमति नदिएको जानकारी दिएको छ। त्यसपछि आइसिसीको बैठक बस्न लागेको हो। पाकिस्तानले 3 वर्ष अघि नै यो प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी पाएको थियो। अस्ट्रेलिया विरुद्धको टेस्ट क्रिकेटको दोस्रो दिन भारतले शानदार सुरुवात गरेको छ। दोस्रो दिनको खेल सकिँदा भारतले टेस्टमा 218 रनको अग्रता लिएको छ। पहिलो दिनको खेल अस्ट्रेलियाले 7 विकेट गुमाएर 67 रन बनाएको अवस्थामा समाप्त भएको थियो। आज सोही अवस्थाबाट खेल सुरु भएको हो। अस्ट्रेलियाले आफ्नो पहिलो इनिङ्स 51 ओभर 2 बल खेल्दै सबै विकेट गुमाएर 104 रन मात्रै बनाएको थियो। अस्ट्रेलियाका लागि मिचेल स्टार्कले सबैभन्दा धेरै 26 रनको योगदान गरे। बाँकी अस्ट्रेलियन ब्याटरले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। भारतका लागि जसप्रीत बुमराहले 18 ओभर बलिङ गरेर 30 रन मात्रै खर्च गर्दै 5 विकेट लिएका थिए। अर्षित राणाले 3 विकेट आफ्नो नाममा गरेका थिए। आज भारतले दोस्रो इनिङ्स सुरु गरेर शानदार कमब्याक गरिरहेको छ। ओपनर द्वय यशस्वी जयसवाल र केएल राहुलले 172 रनको साझेदारी गरिरहेका छन्। दोस्रो दिनको खेल सकिँदा भारतले 57 ओभरमा बिना विकेट क्षति 172 रन बनाएको हो। खेलमा जयसवालले 90 रन बनाए भने राहुलले 62 रनको योगदान गरिसकेका छन्। अस्ट्रेलियाले 7 बलर प्रयोग गरे पनि डेडलक तोड्न सकेको छैन। पहिलो पारीमा भारतले 150 रन मात्रै बनाएको थियो। टेस्टको पहिलो इनिङ्समा जयसवाल 0 रनमै आउट भएका थिए। भारतका लागि नीतिश कुमार रेड्डीले सर्वाधिक 41 रनको योगदान गरेका थिए। सोही पारीमा जोस हेजलवुडले 4 विकेट लिएका थिए। पहिलो इनिङमा अस्ट्रेलियाले 5 खेलाडीलाई मात्रै बलिङमा पठाएको थियो। युद्ध कुनै पनि विषयको समाधान होइन, न विगतमा थियो न भविष्यमा नै हुनेछ। युद्धले द्वन्द्व अन्त्य गर्न सक्ला तर समाधान भने गर्दैन, मात्रै सपनाहरूको हत्या गर्छ र कहिल्यै निको नहुने घाउ लगाइदिन्छ। मध्यपूर्वी राष्ट्र लेबनानमा युद्धका क्रममा घाइते भएकी आफ्नी छोरी निको हुने पर्खाइमा अस्पताल बाहिर कुरेर बसिरहेका आमा बुबाले पोखेको पीडा यो हो। फुटबलमा उदाउँदै गरेकी सेलिना हैदर इजरायली हवाई आक्रमणमा परेर गम्भीर घाइते भएपछि उनको परिवार विक्षिप्त बनेको छ।
सबै कुरा ठिक भएको भए सेलिन हैदर यति बेला फुटबल मैदानमा अभ्यास गरिरहेकी हुन्थिन्। विपक्षीलाई पराजित गर्ने योजना बनाइरहेकी हुने थिइन्। तर अहिले सेलिन बेरुत स्थित सेन्ट जर्ज अस्पतालमा जीवन र मृत्युसँग लडिरहेकी छन्। चिकित्सकीय भाषामा उनी कोमामा छिन्। उनको र परिवारका सबै सपना पनि कोमामा छन्। सेलिनको फुटबल करियर मात्र होइन, जीवन नै अनिश्चित छ। गत नोभेम्बर 16मा दक्षिण बेरुतमा रहेको आफ्नो घर नजिकै सेलिन इजरायली सेनाको हवाई आक्रमणमा परेकी हुन्। बेरुत फुटबल एकाडेमीकी कप्तान सेलिन लेबनान महिला फुटबलकी उदीयमान खेलाडी हुन्। सेन्ट्रल मिडफिल्डर उनी सर्जियो बुस्केटको उपनामले समर्थकमाझ परिचित छिन्। आफ्नो पोजिसनमा बार्सिलोनाका पूर्व खेलाडी स्पेनिस बुस्केट जस्तै स्किल्स प्रस्तुत गर्ने सेलिनले अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गरिसकेकी छन्।
अन्डर 19 टिमबाट दुई पटक खेलेकी 19 वर्षीय सेलिनले इजरायलको आक्रमणबाट डराएर अभ्यास नछोड्ने निर्णय लिइन्, जबकि उनको आफ्नै परिवार दक्षिणी बेरुतबाट भागेर उत्तरी बेरुतको पहाडमा पुगेको छ। सेलिनले सुरक्षित भएर अभ्यास गर्ने विश्वास दिलाएपछि परिवारले रोक्न सकेन। इजरायलले बम रकेट प्रहार गर्ने समयमा छिमेकी देशका नागरिकलाई सुरक्षित स्थानतर्फ जान चेतावनी सन्देश दिने गर्छ। सेलिन त्यही सन्देश पछ्याउँदै फुटबल करियरलाई अघि बढाइरहेकी थिइन्। तर अघिल्लो शनिबार उनी सुतिरहेका बेला इजरायली सेनाले जारी गरेको चेतावनी सन्देश उनले थाहै पाइनन्। घरबाट फोन आयो, तत्काल सुरक्षित स्थानमा जान भनियो, तर त्यति बेलासम्म ढिला भइसकेको थियो। सेलिन आफ्नो मोटरसाइकलमा चढेकी मात्र के थिइन्, इजरायली युद्ध विमानको प्रहार उनीमाथि बज्रियो। उनको मस्तिष्कमा गम्भीर चोट लागेको छ। कतिसम्म घाइते छिन् भन्ने बारे चिकित्सक पनि भन्न चाहँदैनन्। उनको जीवन अहिले आइसियुको मोनिटर र तारहरूमा भर परेको छ। सेलिनका बुबा अब्बास र आमा साना चमत्कार हुन्छ कि भन्ने आसमा छन्। अब्बास प्रश्न गर्छन्, मेरी छोरीको सपना किन ध्वस्त पारिदिएको? उसले कसको के बिगारेको छ? आखिर के का लागि? तर उनको प्रश्नको जवाफ दिने कोही छैन। सेलिनकी आमा भन्छिन्, आफ्नै देशलाई सिध्याएर के हुन्छ?
بعد شوي، كل مرة بتبعد، كل مرة، هالمرة بعدوه ما خليها كثير تبعد.
युद्धको समाधान गर्ने एकमात्र माध्यम वार्ता र छलफल हो। अभ्यास मैदानमा सेलिनको ठूलो पोस्टर टाँगिएको छ अनि लेखिएको छ, हामी पर्खिरहेका छौँ। 18 वर्षीय टिममेट लामा आब्दिन भन्छिन्, विश्वास डरभन्दा शक्तिशाली हुने रहेछ। सेलिनको सपनालाई कोमामा जान नदिन उनीहरू खेलिरहेका छन्। सेलिनका प्रशिक्षक समीर बारबेरीले महिलाका लागि अवस्था एकदमै नाजुक रहेको बताए, तर सेलिन जस्ता बहादुर खेलाडीका कारण एक दिन सब ठिक हुने उनको विश्वास छ।
الوضع صعب، الوضع صعب كثير على البنات، بس كلنا قوايا، كلنا.
राष्ट्रिय टिममा पनि छनौट भइसकेकी सेलिन इजरायली सैन्य आक्रमणबाट घाइते भएका 15,000 लेबनानी नागरिक मध्येकी एक हुन्। सेलिनले सानै उमेरमा धेरै कठिन विपक्षीलाई पराजित गरेर जित हात पारेकी छन्।
حلمها كبير، ما يكسروا لها حلمها.
उनकी आमालाई विश्वास छ सेलिन फेरि विजेता बन्नेछिन् र मुस्कुराउँदै घर फर्कनेछिन्।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।